गुरु अम्बिका ढकाल हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर, एकदम ठिक छ है।
आराम हुनुहुन्छ गुरु? तुयो त राजावादी आन्दोलन बर्खा लाग्यो रे,
बर्खा लाग्यो, अब अहिलेलाई स्थगन गरेर अब अर्को चरण सुरु होला नि त।
अब के दसैँमा मात्रै आउने हो नि त टिका लगाइदिन राजा?
अब त्यस्तै जस्तो छ अहिलेलाई होइन। अहिलेलाई चाहिँ जे होस् अलिकति थानको लागे जस्तो छ, तैपनि अब अलिअलि हाम्रो के अरे ज्ञानेन्द्र उसले चाहिँ अब सानो ज्ञानेन्द्र शाहीज्यूले आफ्नो गाउँतिर अब राजपरिवारका सदस्यहरूलाई कता कता घुमाउँदै हुनुहुन्छ क्यारे अलिअलि।
होइन, हिमानी शाह र हृदयन्द्रको क्रेज त देखिहाल्यो नि होइन। अब यहाँ त्यस्तै थियो होइन, अब जुम्लामा त्यस्तै छ उहाँको बाहेक।
हजुर हजुर हजुर।
तर लिङ्गदेनले नै राज संस्था वापस ल्याइन्छन्, फिर्ता ल्याइन्छन् भन्ने कुरा चाहिँ टाइट फिस नै रहेछ है।
होइन, त्यो त अब विभिन्न एङ्गलबाट अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको कस्तो भने यो गणतन्त्रको मा चाहिँ एउटा राजालाई चाहिँ कस्तो भने बार्गेनिङको रूपमा राख्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि। किन बार्गेनिङको रूपमा राख्यो भने उनीहरूलाई सत्तामा पुग्नु छ, कुनै खुड्किलो लिनु छ भने राजाको भूत देखाउने भूत जस्तो माने बनायो कि गणतन्त्रलाई एउटा गणतन्त्रको फाइदा चाहिँ अब यताबाट लिने, गणतन्त्रबाट लिने होइन, अनि देखाउन चाहिँ यता देखाउने भयो कि त्यो यो वास्तवमा यो प्रक्रिया गलत प्रक्रिया हो यो। किनभने अगाडि पनि हामीले देखेको हो नि त, कमल थापाले पनि
अब बर्खा सुरु भयो, त्यही भएर अहिले ठुलो आन्दोलन हुँदैन भनेर उहाँले हिजो बोल्नुभएछ। अब बर्खा त सुरु भयो कि छैन अहिलेसम्म?
होइन अब खेतीपातीको समय सुरु भयो भन्न खोज्नु होला उहाँले होइन। तर पनि यद्यपि चाहिँ एउटा कस्तो भने एउटा त अब कस्तो भने राज संस्थाको पनि एउटा राज संस्थाले पनि के चाह्यो भनेदेखि खासमा चाहिँ कसैले हामीलाई स्थापित गरिदियोस् भन्ने खालको कुराहरू चाह्यो होइन। किनभने अब एउटा म जनतै भएर बाँच्छु भनेर एउटा बहिर्गमन भइसकेपछि कि त शक्ति देखाएर आउनुपर्छ अगाडि आउँदाखेरि होइन। अब कहिले कुन शक्तिलाई प्रस्तुत गरेको छ, कहिले कुन शक्तिलाई प्रस्तुत गरेको छ, यसरी चाहिँ अलिकति गाह्रो होला कि जस्तो लाग्छ मलाई पनि
अब नवराज सुवेदी छाती ठोकेर म गरेर देखाउँछु बाबु, राज संस्था फिर्ता गरेर देखाउँछु भन्थे। बिचरा नवराज सुवेदीलाई अब हटाउने तयारी अनिखेरि स्वागतजीहरूले अब युवाले नेतृत्व लिने जनआन्दोलन समितिको अध्यक्षबाट नवराज सुवेदीलाई हटाउने तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा पो सुनियो।
होइन। अब त्यो अब युवाहरूले चाहिँ हातमा लिने अब हाम्रो एउटा एकदमै पहल गरेर चाहिँ अहिलेसम्म हिरासतमै बसिरहनु भएका दुर्गा प्रसाई अहिले पनि हिरासतमै हुनुहुन्छ हेर्नु होइन। उहाँलाई निकाल्नुपर्ने पहल किन गरिएको छैन कि बडा शङ्कास्पद छ नि त यो। भोलि अर्को व्यक्ति पनि कोही त्यसरी चाहिँ अगाडि त्यो पक्षलाई लिएर अथवा त्यो एउटा राजावादी पक्षलाई लिएर अगाडि कोही गयो भने त कसैले पनि नहेर्ने रहेछ नि त होइन। त्यो त देखियो हेर्नु होइन। अब यो भएको हुनाले एउटा जिम्मेवारी शुद्ध चाहिँ आफ्नो तहको आफ्नो चाहिँ कार्यकर्ताहरूको जिम्मेवारी लिने पनि एउटा निकाय भएन भने चाहिँ आन्दोलनमा अलिकति तुइएरै जाँदो रहेछ कि यो कुरा चाहिँ हो।
भनेपछि अब राज संस्था तुरुन्तै फर्किने सम्भावना कम हुँदै हुँदै गयो है,
अब एउटा मुद्दा अहिले मुद्दाको लागि मुद्दा एउटा बनेको छ हेर्नु होइन, मुद्दा इस्टाब्लिस भयो।
मुद्दा इस्टाब्लिस भयो।
अब यसमा चाहिँ गणतन्त्रवादीहरूलाई पनि अलिकति ढ्याङ्ग्रो चाहिँ ठोकेकै हो हेर्नु होइन। यत्तिकै त्यो केही न केही त जनताले चाह्यो भने परिवर्तन चाहिँ हुने रहेछ है, हाम्रो पनि यहाँ चाहिँ अस्थायी रहेछ हामी पनि भन्ने केही न केही चाहिँ ढ्याङ्ग्रो चाहिँ ठोकिया छ हेर्नु है। तर पनि उहाँहरूले आफू स्थायित्व हुनुको लागि राम्रो हामीले डेलिभरी दिन सकेनौँ। अब हेर्नु न अहिले यो विभिन्न काण्डै काण्ड काण्डै काण्ड, तपाईँको अहिले भिजिट भिसाको काण्ड त कुवेतमा गएर महिलाहरू बेचेर, मैले कहाँ एउटा क्लिप हेरेको थिएँ कि बिचरा है, कुवेतमा गएर कति हजार केडीमा बेचिएकी रहेछन् ती यहाँबाट भिजिट भिसामा लगेर होइन। त्यस्तो त्यस्तो काण्ड हुँदो रहेछ हेर्नु। पहिला पहिला यहाँ मैले त भन्ने गरेको थिएँ नि पहिला
त्यो त सामान्य हो नि सर, मैले त पटक पटक होइन, एक वर्ष डेढ वर्ष अगाडिदेखि नै बोल्दै आएको यो कुरा।
एकदमै
यही तपाईँकै यो इटाटोलमा चाहिँ एकजना म्यान पावर व्यवसायी आउनुभएको थियो, उहाँले हामीसँग लामो गफ गर्नुभयो, ठुलो गुनासो गर्नुभयो, केन्यादेखि लिएर होइन दुबईदेखि लिएर होइन सबै कुराहरू उहाँले कुन फ्लाइटबाट लाने, नेपालबाट कसरी सेटिङ हुन्छ, म्यान पावरले कसरी सेटिङ गर्छन्, ट्राभल्सहरूले कसरी सेटिङ गर्छन्, कहाँ कहाँ लगेर बेच्छन् समेत सबै फेरि सुनाउनु भएको थियो।
हजुर एकदम
हामीले मिडियामा यस्तो कुरा आएको छ है भनेर पनि बोल्यौँ, तर के गर्ने, उनीहरू बेच्न पाएको पाउन्जेलसम्म बेचिरहँदो रहेछन् कि।
त्यही त होइन। राज्यको एउटा जिम्मेवार निकायले पनि त्यो स्तरको काम गर्यो भनेर हामीले देखियो नि त अहिले त, योभन्दा अगाडि देखिएको थिएन होइन। कतिसम्म हुँदो रहेछ भन्ने कुरो जनताले पनि देख्यो नि त अहिले। फेरि त्यस्तालाई चाहिँ एउटा संरक्षण गर्न पनि मिल्दो रहेछ फेरि राजनीतिक संरक्षण भएपछि होइन। त्यस्तो खालको केही छ भने त एउटा सरकार भनेको निष्पक्ष रूपमा चाहिँ एउटा लाग्नु पर्यो नि त, त्यसमा चाहिँ छानबिन हुनु पर्यो, त्यस्तो खालको कुराहरूमा निगरानी गर्नु पर्यो होइन। यो कुरामा किन तत्परता देखिँदैन? आखिर जनता बेचेर जनताको रगतबाट मात्रै सधैँ राज्य सिन्चित भइरहने होइन होला नि त। त्यो कुरालाई चाहिँ अलिकति सम्बन्धित निकायहरूले होइन, सम्बन्धित दलहरूले पनि केही पैसा केही उसमा चाहिँ एउटा चेलीहरू बेचिँदैछन्, जनता बेचिँदैछन्, यो कुरालाई त निगरानी राख्नु पर्थ्यो होला नि त, कि कोही कमजोर भएर हो कि त्यो पनि एउटा हेक्का भयो भने राम्रो हो।
त्यही त, अब गृह मन्त्रालयले हेर्ने हो, गृह मन्त्रालयको अब मन्त्री नै मुछे पछाडि अरूको कसको भरोसा गर्ने, कसको आशा गर्नु?
त्यही त मन्त्रीकै नाम आएपछि अब त्यही त गृहमन्त्री
अब प्रधानमन्त्रीज्यूले चोख्याइदिनुहुन्छ, अब के भन्ने?
के भन्ने, अब यो कुराहरूलाई चाहिँ कम्तीमा पनि छानबिन निष्पक्ष गर भनेर भन्न त सक्नुहुन्थ्यो होला नि त प्रधानमन्त्रीले नि होइन। को अब गृहमन्त्रीको संलग्नता छ छैन त्यो कानुनले जान्ने कुरा हो, त्यहाँको चाहिँ अवस्थाले जान्ने कुरा हो। हामीले भन्नुभन्दा पनि त्यहाँको अवस्थाले जगजाहेर हुन्छ, बयानको आधार होला, प्रमाणको आधार होला, केही न केही त बन्ला त्यहाँ त्यत्रो राज्य नै चलाउने उसबाट। त्यतिसम्म नगरेर उहाँले केही छैन, उहाँ निर्दोष हुनुहुन्छ भनेर दुई चारजना एक दुईजनालाई चाहिँ काखी च्यापेर, एक दुईजनालाई फालेर अरूलाई चाहिँ काखी च्यापेर त हुँदैन नि त। यसरी त कसरी भ्रष्टाचार निर्मूल हुन्छ भन्नु त? भ्रष्टाचारको त अहिले हेर्नु न सबै भ्रष्टाचारी भ्रष्टाचारी भन्दा देखिँदैन अरू
अहिले को देख्नुभयो भ्रष्टाचारी तपाईँले? लौ,
होइन। सज्जन चाहिँ को छन् त भ्रष्टाचार नगर्नेवालाहरू? को?
केपी ओली सज्जन छैनन्? के कुरा गरे तपाईँले?
ए होइन उहाँ
एमाले सज्जन छैनन्? एमालेका कोही नेता भ्रष्टाचार काण्डमा मुछ्या छन् यसरी?
अब यहाँ धेरै छाडा बोल्यो भने छाडा बोल्यो भन्छन् हेर्नु होइन। अब यो चुप लाग्यो भनेर अब मान्छेले एउटा भनौँ न सही हुनुहुन्छ भनिदिनुपर्छ भने भनिदिने हो होइन, नत्र हामी कसैको झोले पनि होइन।
होइन, ल ए सर, अख्तियारले अब माधव नेपाललाई मुद्दा चलायो हो, माधव नेपाल विरुद्ध पो भ्रष्टाचारको मुद्दा चल्यो त।
हजुर चल्यो
केपी ओली र एमाले पार्टी विरुद्ध कसै विरुद्ध भ्रष्टाचारको मुद्दा चलाएछ? अनि कसरी भन्न मिल्छ?
होइन, चले पनि तपाईँको त्यो अहिले भनौँ न अहिले अब विभिन्न अब उहाँका आसपासमा जति पनि छन् केपी ओलीका होइन, अब कस्तो खालको छवि भएका व्यक्तित्वहरू उहाँले चयन गर्नुभएको छ त्यो पनि हो नि त होइन, त्यो पनि हेर्नु पऱ्यो नि, त्यसले पनि छवि उदाङ्गो होला नि त, देखिएला नि त, त्यो कुरा हो।
अब माधव नेपाल जेल जाने भए?
अब माधव नेपालको त अब जेल त जानै पर्यो नि। अब उहाँले चाहिँ त्यो एउटा पतञ्जलि एउटा त्यो साँच्चै भन्यो भने राज्यले सक्छ भने यो एउटा चाहिँ हाम्रो जुन अख्तियारले एउटा फाइल गरेको छ होइन, यो चाहिँ एउटा सत्तामा हुँदाखेरि पनि एउटा दुरुपयोग कसरी हुँदो रहेछ भन्ने कुरो चाहिँ उजागर भएको छ कि। यो विदेशी एउटा चाहिँ एउटा रामदेव भन्ने गुरु हुनुहुन्छ उहाँ होइन, इन्डियाको, उहाँले चाहिँ आएर उहाँको पतञ्जलि योग पीठको लागि भनेर त्यत्रो जग्गाहरू चाहिँ सरकारी जग्गाहरू आफ्नो नामाकरण गरुन्जेल होइन, त्यो पनि नियम कानुन परिवर्तन गरेर रातारात होइन, त्यो कुराहरू चाहिँ कसरी सम्भव भयो कि यो कुराहरू? हामी पनि आध्यात्ममा छौँ, हामी पनि जडीबुटी चिन्छौँ नेपालको, हाम्रो पनि आफ्नै भूमि हो, हामीलाई त्यस्तो खालको कुनै पनि अवसर, मैले त हेर्नु यहाँ पशुपतिको क्षेत्रमा छु, मैले कति भनिरहेको हुन्छु हाम्रो गुरुहरूलाई, हाम्रो यो सम्बन्धित निकायहरूलाई, म एउटा ध्यान गर्ने एउटा हल बनाइदिनु, म फ्रीमा ध्यान गराउँछु, मेडिटेसन गराउँछु, रोगीहरूलाई उपचार गराउँछु, म भाडा तिर्नलाई मलाई समस्या हुन्छ भनेर भन्दाखेरि मैले अहिलेसम्म एउटा हल पनि पाउन सकेको छैन कि, एउटा ठाउँ पनि पाउन सकेको छैन। बरु मलाई विदेशमा रहने साथीहरूले स्पिकरहरू केही चाहिन्छ भने भनेर इक्विपमेन्टहरू पठाइदिइरहनु भएको हुन्छ होइन, यहाँबाट मैले केही पनि पाउन सकेको छैन कि
आश्रम खोल्नु पऱ्यो नि त गुरु, तपाईँ पनि त्यो गेरुवा वस्त्र लाएर हिँड्न पर्यो होइन? अनिखेरि
होइन। त्यो अब नाटकै गर्नुपर्छ नि त, म गर्न सक्छु हेर्नु होइन, तर किनभने म पनि एउटा अब धेरै विधामा चल्ने भएको हुनाले म जुन मेरै एउटा वेशभूषा छ, मेरै आफ्नो छ, यसमै चाहिँ म हिँडिरहेको हो नि त। जस्तो तपाईँको कस्तो हुन्छ भने जीवन कसरी सुरु हुन्छ भन्ने कुराहरूको
होइन, यस्तो के गेरुवा वस्त्र लाएपछि मात्रै मान्छेले विश्वास गर्दो रहेछन्। तपाईँ अब
होइन, त्यो त अब डक्टरको लुगा लगाएपछि मात्रै डक्टर हो भनेर चिनिने भयो, त्यो परिचय भयो त्यो होइन, परिचय त्यो त हामीले हजुर
त्यस्तै भयो तपाईँलाई भने गुरु त हामीले भन्छौँ होइन, अब हामीले पो चिनेका छौँ, अब अरूले नभन्ने भयो क्या।
होइन, मलाई त्यो भन्नुपर्छ भने म किनभने गुरु होइन साथीको भावमा बढी रमाइलो लाग्छ कि, किनभने म कसैको पूजनीय होइन, कसैको साथीको रूपमा मलाई चाहिँ एक्सेप्ट गर्न मनपर्छ होइन, त्यो भएर आफ्नो आफ्नो इच्छा पनि होला। अब कसैलाई चाहिँ खुट्टामै ढोगाउनु पर्ने, मैले कता पोखरामा देखाएको थिएँ एकजना इन्डियाबाट आउनुभएको एकजना म को माताजी हुनुहुँदो रहेछ, भक्तहरूले गएर तुम शरणमा खुट्टामै ढोगिरहेको हुन्छ। म त मेरो छोराहरूलाई पनि खुट्टामा ढोगाउँदिनँ कि, श्रीमतीलाई पनि खुट्टामा ढोगाउँदिनँ कि, किनभने त्यो कस्तो हुन्छ भने एउटा जुन भाव छ कसै कसै एउटा मनबाट हुनुपर्छ कि त्यो कुरा चाहिँ होइन, कसैलाई आएर जबरजस्ती चाहिँ ढोकिदिनु पर्ने भन्ने कुरा हुँदैन कि।
त्यो पनि मनबाटै ढोका त होला नि।
होइन होइन, मनबाट भन्दा नि त्यहाँ कस्तो भने एक दुईजना उहाँका अनुयायीहरूले गएर ढोकिदिए जस्तो गर्छन्, अरू सबैले ढोक्नुपर्छ भनेर त्यो एउटा बनाइएको त्यो प्रपञ्च मात्रै हो, त्यो केही होइन।
ल हेर्नु, गेरुवा वस्त्र लगाएपछि कति फाइदा हुन्छ। अब विजय कृष्णमूर्ति महाराजले यहाँ पशुपतिमा कोटियम लगाउनु भयो, बिचरा घाटामा जानुभयो होइन, उहाँलाई कति आरोप लगाए, कति मिडियाहरूले चाहिँ के के भने, कसो कसो गरे।
हजुर
अब पोखरामा हेर्नुहोस् त कति भव्य गर्नुभयो। हिजो 21 करोड कि कति लाख बत्ती, 21 करोड बत्ती बालियो अरे हिजो।
पोखरामा फेरि त्यही पनि ऊ नै भएन, फाइदा भएन रहेछ फेरि उहाँलाई, त्यत्रो उ गर्दाखेरि पनि फेरि घाटै देखाइरहनु भएको थियो हिसाब किताब चाहिँ फेरि पोखराको पनि उहाँले त्यो समापन भन्दा नि त पालको पैसै तिर्न पुगेन भन्दै हुनुहुन्थ्यो फेरि।
कहाँको पोखराको समापन भयो। त्यत्रो मान्छे आएछन्, भक्तजनलाई खुवाउनु पर्यो, प्याउनु पर्यो होइन।
त्यो आएछन् अब चन्दाहरू उठाउनु भयो होला होइन, उठाउनु पनि भयो होला होइन। एउटा कस्तो भने यो एउटा कस्तो रहेछ भने धर्मलाई चाहिँ एउटा पछिल्लो समयमा चाहिँ एउटा अलिकति व्यापारीकरण धर्मभन्दा पनि बढी चाहिँ गरिएको छ, गरिँदै लगिएको छ होइन। अब यसमा चाहिँ कस्तो भने अब मैले गर्ने अध्यात्म, मैले बुझेको अध्यात्म अनि कसैले जस्तो धर्ममा व्यापार मैले गर्ने होइन नि त, म त काम गर्ने हो। मैले भनेको हिलिङ गर्ने, उपचार गर्ने होइन, अब जस्तो मेडिटेसनहरू गराउने होइन, ध्यानहरू गराउने, मेरो अलिकति क्षेत्र फरक पर्यो होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब म कहाँ आउनुहुन्छ बिचरा कति विदेशदेखि लिएर अब अनलाइनबाट पनि मसँग सेवाहरू लिइरहनु भएको हुन्छ होइन। उहाँहरू पनि बिचरा होमसिक हुन्छ विदेश गएपछि हेर्नु, महिलाहरू पुरुषहरू होइन, उहाँहरूले पनि कन्ट्याक्ट कसरी गरेर मसँग गरेर उहाँहरूले मसँग काम गरिरहनु भएको हुन्छ, शान्त भइरहनु भएको हुन्छ। मैले गर्ने भने त्यो होइन, उहाँहरूले चाहिँ अब होमहरू गर्ने, पूजाआजा गर्ने यो कुराहरूमा उहाँहरूले बढी चाहिँ यो के अरे यसलाई मार्ग नै फरक पर्छ। यो चाहिँ एउटा उहाँहरूले गर्ने मार्ग र मैले गर्ने मार्ग चाहिँ फरक छ हेर्नु है। तर पनि मैले कतिपय राष्ट्रिय मुद्दाहरूमा जस्तो अब सतीले सरापेको देश भन्छन् होइन, कतिपय कुराहरू चाहिँ अब साथीभाइहरूले पनि लु यो दिन चाहिँ पूर्णिमाको दिन, औँसीको दिन होम गरौँ न हामी सबैको राम्रोको लागि भन्दाखेरि होइन, अनि सबैको ग्रह शान्तिहरू गर्दाखेरि त्यो चाहिँ रमाइलो लाग्छ, त्यो चाहिँ गर्छु फेरि मैले।
गर्नु पऱ्यो क्या। गुरु के रहेछ नि, जो दिख्ता है वही बिक्ता है होइन, जसले ठुल्ठुलो गफ हाने वही बिक्ने रहेछ नि त यहाँ गुरुहरूमा पनि, सामान्य त नबिक्ने रहेछ नि।
होइन त्यो
एउटा गुरुले त कैलाश भन्ने देशै बनाएको छ, युनाइटेड स्टेट्स अफ कैलाश भन्ने
त विश्वमा होइन एउटा गर्छन्, एउटा जसलाई एउटा हुटुटी आउँछ नि होइन, उनीहरूले गर्छन्। जस्तो तपाईँको दुईवटा एउटा अन्डा मान्नुहोस् है, एउटा अन्डालाई बाहिरबाट फुटायो भने के हुन्छ, जीवन सकिन्छ हेर्नु है। अन्डाभित्र रहेको जीवन सकियो नि बाहिरबाट फुटाएछ होइन। जब अन्डा भित्रबाट फुट्छ नि अनि बल्ल संसार सुरु हुन्छ कि। जो भित्रबाट फुट्न सक्छ नि उसले संसार आफ्नै बनाउँछ हेर्नु, जीवन बल्ल सुरु भयो होइन। जो बाहिरबाट फुटाउँछ अम्लेट बनाउँछ खान्छ सक्यो होइन।
होइन।
यो बाहिरबाट फुटाउने कि भित्रबाट फुट्ने भन्ने कुरा हो। हामी चाहिँ भित्रबाट कसरी फुट्ने भन्ने कुराहरू।
अस्ति एउटा प्रश्न सोध्छु तपाईँलाई भने कस्तो ठ्याक्कै बिर्सिएको थिएँ कि मैले, अहिले याद आइरहेको छ, सोधौँ है।
हजुर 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 भन्नु न।
यो व्यक्ति हत्यामा संलग्न व्यक्तिहरू नि
हजुर
चैनले सुत्न सक्दैनन् होइन, चैनको सास फेर्न सक्दैनन् भन्छन् क्या, त्यो के सत्य हो?
एकदमै सत्य हो। जस्तो कस्तो हुन्छ भने तपाईँको यो जन्मको मात्रै होइन, पुनर्जन्ममा पनि यदि पहिला पहिलाको जन्ममा पनि यदि हत्यारा कुनै पापहरू गरेको छ भने होइन, त्यसलाई पितृदोष भन्छ क्या
पुनर्जन्ममा गएर चाहिँ कसरी थाहा हुन्छ र? त्यो ब्लड लाइनै मिल्दैन कसरी?
होइन। एउटा जुन होइन तपाईँको हाम्रो हिन्दू संस्कारमा एउटा के छ भने शरीर मर्छ होइन, आत्मा मर्दैन भन्छ नि त होइन।
त्यो त विश्वास मात्रै हो नि।
त्यही त होइन, एउटा जस्तो यस्तो छ, अब पुनर्जन्म हेर्ने इनार त थुनिया छ होइन, नत्र पुनर्जन्म म देखाइदिन्थेँ यहाँ तल होइन।
अब तपाईँको पुनर्जन्म के थियो त?
त्यो हाम्रो ढल्केश्वर महादेव राखेको मुनि त्यहाँ चाहिँ पुनर्जन्म देखिन्थ्यो अरे क्या त्यहाँनिर होइन। अब त्यो इनारमा चाहिँ हेर्दाखेरि कस्तो हुन्छ भने तपाईँको जस्तो पाँचवटा तत्त्व छ हामीसँग है, अग्नि, जल, वायु, आकाश, पृथ्वी होइन, पाँचवटा तत्त्व छ नि। पाँचवटा तत्त्वमा हाम्रो आत्मा नजिक कुन तत्त्वसँग छ भन्दाखेरि जल तत्त्वसँग नजिक छ क्या हाम्रो आत्मा। जस्तो अग्निले पनि जीवित हो कि मरेको थाहा पाउँदैन होइन, आकाशले पनि थाहा पाउँदैन, पृथ्वीले नि मरेको हो कि जीवित हो थाहा पाउँदैन होइन, अनि के अरे वायुले पनि थाहा पाउँदैन, मरेको हो कि जिउँदो हो भन्ने कुरो जलले थाहा पाउँछ कि।
कसरी?
तपाईँ जिउँदै गएर डुब्नु भने त तपाईँ नमरुन्जेलसम्म तल लगेर राख्छ, मरेपछि बल्ल माथि ल्याइदिन्छ नि त जलले हो। तपाईँको जबसम्म आत्मा त्यहाँबाट छुट्टिँदैन तबसम्म चाहिँ तल लगेर राख्छ, डुबाउँछ होइन। त्यो गरिसकेपछि के हुन्छ, माथि उतारिदिन्छ नि त। जल तत्त्वलाई मात्रै थाहा हुन्छ कि यो जीवित हो कि मर्या हो भनेर कि है। त्यो भएर हामी कहीँ न कहीँ तत्त्वहरू
अनि जीवित माछाहरू त फेरि पानी मुन्ने हुन्छ त नि,
होइन, त्यो त उनीहरूको त्यो भित्रको दुनियाँ संसार अर्कै भयो होइन, उनीहरूले चाहिँ त्यहाँभित्र सर्भाइभ हुने कुरा अलग भयो, तर बाहिरी कुराहरू जो हामी होइन आत्मा हुन्छ, तर उनीहरू चाहिँ त्यहाँभित्रै जीवनयापन गर्ने प्राणीहरू हो कि बाहिर बाँचेर उनीहरू पानी बाहिर त बाँच्दैन नि होइन।
तिनीहरूको आत्मा हुँदैन र माछाको?
जलचर भन्छ कि, जलचर र उभयचर। अब हामी त बाहिर बाँच्नेवाला प्राणीहरू भयो। जस्तो हामीले गर्छौँ नि त, जस्तो विष्णुको अवतार 10वटा है, तपाईँलाई थाहा छ नि के के हो, मत्स्य अवतार होइन, माछाको अवतार भयो, पानीमा पहिला अवतार भयो, कुर्म अवतार कछुवाको जो पानीमा नि बाँच्न सक्छ पृथ्वीमा नि बाँच्न सक्छ। त्यसपछि बराह अवतार, बराह भनेको बस्न चाहिँ हिलो चाहिन्छ, सुँगुर के बस्न चाहिँ हिलो चाहिन्छ, घुम्न चाहिँ पहाडमा पनि घुम्न सक्छ होइन। त्यस्तै गरी बराह भयो। त्यसपछि कुन अवतार छ, वामन अवतार भनेको मान्छेको बल्ल त्यहाँबाट फर्मेसन सुरु भएको हो होइन। वामन अवतारपछि के अवतार आयो, के अरे हाम्रो एकजना गुरु हुनुहुन्थ्यो नि जङ्गल परशुराम अवतार होइन, त्यो कृष्ण अवतार हुँदा राम अवतार हुँदा हुँदै अब बुद्ध अवतार भएर अब दशौँ अवतार चाहिँ कल्की अवतार आउँछ भन्छौँ नि त होइन।
परशुराम।
यो अवतारको चाहिँ एउटा के भने सृष्टिलाई नै त्यहाँ बुझ्ने, राम्रोसँग बुझ्ने हो भने सृष्टिलाई नै बुझ्न सकिन्छ कि त्यहाँबाट कसरी कसरी चाहिँ प्राणीहरूको भयो। त्यही भएर माछालाई चाहिँ मान्छेहरूले कोही कोहीले चाहिँ त्यसलाई चाहिँ मांसाहारी भन्दैन, त्यसलाई चाहिँ शाकाहारी पनि भन्छ कि माछालाई चाहिँ खान हुन्छ पनि भन्छौँ, किनकि डाइमेन्सन फरक पऱ्यो नि त।
किन त्यो चाहिँ किन?
जस्तो तपाईँको उनीहरूको डाइमेन्सन नै छुट्टै भयो, पानी मुनि बस्ने बाँच्ने भयो होइन, हाम्रो डाइमेन्सन चाहिँ बाहिर बाँच्ने भयो नि त। त्यो भएर त्यसको दोष लाग्दैन पनि भन्छन् कि। जस्तो पानीमा बाँच्ने धेरै उहरू, विशेष चाहिँ माछा नै।
होइन, अनि यो व्यक्ति हत्यामा परेका मान्छेहरूलाई
अब यस्तो व्यक्ति हत्यामा चाहिँ कस्तो हुन्छ भने तपाईँको सुत्न जुन तपाईँले बेचैनीको कुरा गर्नुभयो नि, बेचैन जस्तो मैले कुनै पनि अपराध गरेको छु, अरू किन कुरा गर्नुहुन्छ, मैले कहीँ कहीँ मैले मार्नै पर्दैन कि, मैले कहीँ गएर त्यहाँ एकदम दुर्घटना चाहिँ पुरै क्षत विक्षत शरीर चाहिँ हात खुट्टा टाउको एका एकातिर छुट्टिएको देखेँ मेरो आँखाले प्रत्यक्ष भने त्यो म बेचैन मेरो जीवनमा सुरु भयो कि त्यहाँबाट कि अब है त्यो मलाई न राति निन्द्रा लाग्छ, त्यो आएको आई झझल्को आएको आई होइन। मान्छेले जस्तो अब ट्रेजेडीको कारणले, कोही मान्छे आफन्त मरेको कारणले, ऋणको कारणले जति पनि उनीहरू चाहिँ एउटा डर एउटा पैदा हुन्छ शरीरमा, त्यो त उसले भोगेको कुरो हो नि त, मार्न त उसले मारे हो नि त। तर जसले चाहिँ यो तपाईँको अहिले पछिल्लो समयमा यो एउटा उदाहरण त यही हाम्रो के अरे उसमा आफ्ताब आलमको चाहिँ नि देख्नु भएको छ त, देखिरहेको छ, सबैले देखाएको छ नि त होइन। उहाँको चाहिँ हस्पिटलको बेडबाट चाहिँ मैले मारे हुँ, कसले के गर्छ भनेर भनिरह्यो अरे भनेर चाहिँ भन्ने कुराहरू त आफै हेर्नु भनेपछि मान्छे के हुन्छ भने एउटा हामी कहाँ मान्छे आउने भनेको त्यही त्यो त्यस्तो खालको कुराहरूबाट बाहिर निस्किने कसरी भन्ने खालको कुराहरूकै लागि आउने हो कि
होइन, प्रत्यक्ष हत्यामा संलग्न भएका मान्छेहरूलाई मात्रै त्यस्तो हुन्छ कि हत्याको योजनामा संलग्न भएको मान्छेहरूलाई पनि त्यस्तो हुन्छ?
होइन। यस्तो हुन्छ कि कस्तो हुन्छ भने एउटा शासक हुन्छ, शासकले चाहिँ उसको सिस्टमले मार्ने हुन्छ होइन, उसको उसले योजना बनाएर जित्नको लागि त मार्नु पऱ्यो नि त। त्यो मराइ चाहिँ अलग अलग भयो, त्यो उसले चाहिँ उसको पुरै सन्तानले भोग्नुपर्छ त्यो कुराहरू होइन, पितृदोषहरू भने त्यसरी आउँछ होइन। तर जो चाहिँ अब जालसाजी गरेर कसैलाई चाहिँ हत्या गर्छ त्यो उसलाई चाहिँ डर पैदा हुन्छ कि थाहा पाउँछ कि कसैले के गर्छ कि भन्ने कुरा डर पैदा हुन्छ, त्यो डरले नै उसलाई सिध्याइदिन्छ कि
होइन, थाहा पाएर जेल भोगिसके पछाडि पनि अझै तपाईँको चैनको सास फेर्न सक्दैनन् क्या।
होइन। त्यो त गिल्टी हो नि। गिल्ट भनेको कस्तो भने गिल्ट भनेको त एउटा मैले अक्षम्य अपराध गरिसकेँ नि त होइन, क्षमा नपाउने खालको अपराध गरिसकेँ, तर मलाई कुनै मेरो कारणले, पैसाको कारणले, कुनै अब आफन्तको कारणले मैले त्यो चिजबाट मुक्ति पाएँ भने पनि या त उसले डाइभर्ट हुन सक्नु पर्यो होइन। यदि डाइभर्ट हुन सकेन भने त त्यो त्यही पीडाले पिल्सेर मरिहाल्छ नि होइन र। त्यही त हो।
ओली सरकार कहिलेसम्म जान्छ भन्नुभएको थियो तपाईँले?
मङ्सिरसम्म जाला कि जस्तो लागेको थियो मलाई चाहिँ एकचोटि हेर्दाखेरि होइन।
खोइ नजाला कि जस्तो पो देखियो त। अब देउवा र प्रचण्ड भेटघाट भयो अरे होइन, 1 to 1, अब के हुने हो भन्दैछन् क्या।
हजुर हजुर, मङ्सिरसम्म नजाला जस्तो भयो। यस्तो छ, अब मैले अब खास यो न्युमरोलोजीको हिसाबले मैले भने हो होइन। अब स्ट्रङ भनेको अब अलिकति केपी ओलीको अहिलेको अवस्था चाहिँ कहीँ न कहीँ अब त्यस्तो बिग्रिसकेको अवस्था त देखिँदैन होइन। त्यही पनि शेर्वा के अरे हाम्रो प्रचण्डजीले चाहिँ एउटा मौकाको फाइदा कहिले ओलीसँग भेट्ने कहिले त्यो त प्रतिपक्षको हिसाबले फेरि प्रतिपक्ष पनि बलियो भएन कि अहिलेको तपाईँ हाम्रो यो सबै यो जम्मै यो भ्रष्टाचार यताउता अलिकति हुने चाहिँ यो प्रतिपक्ष पनि बलियो चाहिँदो रहेछ कि। अब अहिले हेर्नु न, अब यो राजावादीहरूको कारणले गर्दाखेरि को प्रतिपक्ष थाहा छैन, प्रतिपक्ष भनेको राजावादी र गणतन्त्रवादी दुईवटा भइसक्यो हाल त है। अब यो गणतन्त्रवादीले राजावादीलाई प्रतिपक्षी मान्ने, अब यताबाट उसलाई मान्ने भयो हेर्नु।
भनेर के हो नि, ऊ अब तपाईँको माधव नेपाल विरुद्ध मुद्दा लगायो नि त,
माधववीर होइन, त्यो त उनीहरूको अब आन्तरिक इगो के के हो, अब त्यो अब कमजोरलाई चाहिँ अलिकति कारण सबैका छन् नि। भोलि अरू अरू के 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 ललिता के के फाइलहरू खोल्ने हो भने त सबैका भ्रष्टाचारका त जेलभित्र त भइहाल्छ नि, त्यो त सुरुवात भयो भन्ने कुरा त आइरहेछ नि होइन। तर एउटा कुरा के छ भने यो जुन हामीले अघि कुरो सकेका थिएनौँ एउटा कुरा, त्यो जुन यो अहिलेको जुन यो के अरे माधव कुमार नेपाललाई जुन एउटा प्रकरणमा हालिदिएको छ होइन, यो चाहिँ रामदेवलाई पनि ल्याएर यहाँ कानुन साँच्चै यहाँ चाहिँ राम्रो त्यसको चाहिँ उ गर्ने हो भने रामदेवलाई पनि यहाँनिर झिकाएर इन्टरपोल लगाएर पनि बोलाएर यहाँ लिएर आएर उसलाई पनि बयान लिएर कानुनी कारवाही चाहिँ गर्नुपर्छ
उनलाई किन कानुनी कारवाही गर्नु?
होइन। होला नि त, उहाँको संस्था हो नि त त्यो त होइन र। त्यो के जसले जग्गा अहिले त प्लटिङ भएर महँगो महँगो बिक्री भइरहेको छ त्यो जग्गा, त्यहाँ त आश्रम साश्रम त छैन र, जे जे प्रयोजनको लागि भनेर लिएको थियो होइन। हाम्रो बालकृष्ण के पनि हुनुहुन्छ क्या र गुरु नै उहाँको अनुयायी होइन, उहाँले आएर के के एग्रिमेन्ट गरेर मिलाउनु भएको हो। अब उहाँहरूले मिलाएर अब त्यो जग्गाको चाहिँ नि अब अहिले चाहिँ अब बेचेर खाने त संस्थाले बेच्न थालेछ हेर्नु।
अनि हाम्रो प्रकाश भुजेल गुरु बाना हान्दै हुनुहुन्थ्यो, के हुन्छ त्यो बाना हान्दा?
होइन, बाण यस्तो बाण हान्ने भनेको चाहिँ अब कस्तो भने शत्रुहरूलाई एउटा चाहिँ शत्रुहरूलाई मारण क्रिया भन्छ यसलाई कि मारण क्रिया भनेको चाहिँ कस्तो भने
शत्रु मर्छन् पुर्लुकै,
मर्छन्। अब मैले मेरो एउटा अनुभूति छ त्यसमा, लाग्नु पर्दैन
त्यसले लाग्नुपर्छ पर्दैन? ए भनेपछि मिसाइलै बनाउनु नपर्ने रहेछ, त्यही बाण हान्दा हुने चाहिँ।
होइन, त्यो पहिला पहिला गरिन्थ्यो, यो क्रिया हो होइन। यसमा चाहिँ कस्तो हुन्छ भने मैले एकचोटि फिल पनि गरेको छु, किनभने तपाईँको त्यस्तो खालको बाणहरू लाग्यो भने चाहिँ अकस्मात दुर्घटना हुने होइन, अकस्मात हार्ट एट्याक हुने, त्यस्तो टाइपको भनौँ न, एउटा अकस्मात हुने।
अनि तन्त्र साधनाले काम गरेन नि त सर। जगमान गुरुङको भविष्यवाणी टाइटाइ फिस भयो, जगमान गुरुङ उत्तानो पऱ्यो नि त, के भयो त? त्यत्रो साधक मान्छे 15 गते 15 गते भने, अब उहाँले 15 गते त भन्नुभएको जेठको, तर साल चाहिँ भन्नुभएको रहन्छ कि।
अब यस्तो छ, तन्त्रले पनि कतिसम्म कुन हदसम्म काम गर्छ भन्ने कुरा हो। अब शक्तिशाली अब तन्त्र नै अब अरूले नै प्रयोग गरेका छन् कि होइन। तन्त्रको विरुद्ध पहिला पहिला त अब बाणले त उसले हान्ने हो, बाणले हान्दाखेरि बाणको विरुद्ध बाणै आउँथ्यो नि त होइन। ब्रह्मास्त्रलाई त चाहिँ विभिन्न कारणले चाहिँ उ गरिन्थ्यो होइन। यहाँ त अब तन्त्रमा पनि तपाईँको अहिले पछिल्लो समयमा चाहिँ एउटा कमाइ खाने मेसो मात्रै बनाइँदैछ, सबै कुरा देखाएर गरिन्छ हेर्नु होइन। खास तन्त्रमा कतिपय कुराहरू देखाएर गर्नै मिल्दैन, मैले यस्तो गरेको छु उस्तो गरेको छु। अब हाम्रो प्रचण्डजीले नि गएर भैँसी पूजा गर्नुभएकै हो क्यारे, अब उसमा चाहिँ के अरे गढीमाई कहीँ होइन कहीँ गएर भनेपछि यो कुराहरू त अब तन्त्रमा त सबैले काम गरेकै हुन्छन् नि। अब यता गणतन्त्र यो राजावादीको तन्त्रभन्दा गणतन्त्रवादीको तन्त्र अलिक बलियो भयो जस्तो यसपालि।
ए भनेपछि डाक्टर जगमान गुरुङको तन्त्रले काम गरेन।
काम गरेन, अब काम गरे त देखिहाल्थ्यो नि त, किनभने हामीले भनेर मात्रै हुँदैन कि यो चाहिँ हामीले व्यक्ति सानो सानो रूपमा काम गरेर हुन्छ तन्त्र। जस्तो प्रकाशजीको जुन बाणको कुरा अघि गर्नुभयो, अब यो चाहिँ बाण, यो चाहिँ मारण क्रिया हो कि। मारण क्रिया भनेको शत्रुहरूलाई चाहिँ एउटा सिद्ध्याउने मानसिक रूपमा, यो चाहिँ सबै मानसिक हो उपचारहरू होइन। तपाईँले अब हामीले हुन्छ नि कसैलाई चाहिँ नि डोकोले छोपेर बोराले छोपेर अनि त्यसै आगो बाल्ने हुन्छ, कसैलाई चाहिँ आगोमा हिँड्ने हुन्छ होइन। यो सबै कुराहरू चाहिँ उसको मनबाट त्यो कुराहरू निकाल्ने हो कि खासमा चाहिँ हामीले चाहिँ त्यो मान्छेलाई चाहिँ बिरामीलाई निको गर्नको लागि, तयार गर्नको लागि, हिलिङ गर्नको लागि हामीले त्यो क्रियाहरू गर्छौँ कि कहिलेकाहीँ हामी आफैले पनि गर्छौँ
बुझेँ, तर त्यत्रो वरिष्ठ विद्वान डाक्टरको कुरा मिलेन, अनि म चाहिँ छक्क परिरहेको छु क्या, के भएको अब यो साइन्सको युगमा चाहिँ तन्त्र फेल खायो कि जस्तो लाग्यो।
होइन। तन्त्र फेल खाएको चाहिँ होइन। अब आजभोलि यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ अब मिश्रित कुराहरू फरक पनि पर्छ हेर्नु होइन। पहिला पहिला चाहिँ अब जस्तो अब जति पनि यो टुनामुना छ नि, टुनामुना, अनि त्यसपछि तपाईँको अर्को के अरे यो मोहनी लगाउने होइन, अनि त्यसपछि यो इन्द्रजाल भयो होइन। यो सबै कुराहरूमा त केही न केही त छ हेर्नु होइन। तर जस्तै होइन होइन यस्तो यस्तो
सर भन्ने मात्रै रहेछ सर, मलाई त म कति ठाउँमा गएँ क्या, एउटा ऊ त्यहाँ आन्टी छिन् उहीँ तपाईँकोबाट अलिकति परतिर, हेर भाइ तिमीले जे भन्छौ म त्यही गर्छु भनिन्, म त होला नि त भनेर विश्वास गरेँ।
हजुर भन्नु,
कहिले यति पूजा भन्छन्, कहिले यति पैसा भन्छन्, कहिले यो भन्छन् त्यो भन्छन्, सबै सिद्ध्याए।
यो ल्याऊ त्यो ल्याऊ,
अन्तिममा अब अलिक कडा पऱ्यो भाइ, अब मध्यरातमा चाहिँ यो के अरे यता घाटमा गएर पूजा गर्नुपर्छ पशुपतिमा, अब बौद्ध गुरु बोलाउनुपर्छ, त्यहाँ तिमी चाहिँ जानुहुन्न, तिमीलाई धेरै पैसा लिन्छन् होइन, म गएर गरिदिन्छु भन्यो भने, अनि ल अब तिमीले नसक्ने रहेछ भने म तिनै गुरु खोज्दै जान्छु, जुन दिन त्यो गुरु भेट्छु तिनै गुरुलाई गराउँला, तपाईँसँग चाहिँ म गर्दिनँ भनेर हिँडेँ।
हजुर म मिलाउँछु भन्नुभयो। ए त्यहाँबाट हिँड्नुभयो। ओके, यहाँ सुन्नु, एउटा कुरा कस्तो हुन्छ भने जस्तो हामीले काम गर्दाखेरि जस्तो इन्द्रजाल देखाउँछ नि, जादु देखाउँछ नि जसले जादु, यहाँ सुन्नु न, होइन होइन सुन्नु न, म तपाईँलाई भन्छु, जादु देखाउँदाखेरि कस्तो हुन्छ भने जादु देख्नेवाला एउटा हुन्छ, अनि जादु देखाउनेवाला एउटा हुन्छ।
जादु त हातको सफाइ हो, जाल न साल।
जादु देखाउनेवालासँग एकजना अर्को साथी बसेको हुन्छ कि, त्यो साथीलाई थाहा हुन्छ कि यो जादु होइन भनेर। उसलाई त्यो देखाउनेवालालाई नि म देखाइरहेको छु भन्ने भान भइरहेको हुन्छ होइन, यो झुकिरहेछ भन्ने, त्यो हेर्नेवालालाई पनि यो झुकिरहेछ, म के अरे ओहो कसरी गरे होला भन्ने उसलाई पनि भान परिरहेको हुन्छ। तर यो जादु होइन, यो चाहिँ यो इन्द्रजाल होइन, यो केही पनि होइन भन्ने कुरा चाहिँ जो उसको साथी छ नि, उसको साथीलाई प्रष्ट रूपमा थाहा हुन्छ हेर्नु है। अनि हो त्यो साथी जस्तो बन्यो, उसको साथी बन्यो भने सबै कुरा त्यहाँको थाहा भइहाल्यो हेर्नु। अब तपाईँले एकचोटि पहिलोचोटि गएर ओहो कसरी गरे होला, टाउकै छिनाइसकेको छ, त्यही पनि बाँचिरहेछ, यो गरिरहेछ त्यो गरिरहेछ होइन। जस्तो केमिकलको एउटा हुन्छ नि मिश्रण हुन्छ नि, त्यसबाट देखाइने कुराहरू, रियाक्सन आउने कुराहरू, कतिपय कुराहरू त थाहा हुँदैन नि त। कागती निचारेर आगो बाल्ने कुराहरू मैले यहाँ देखाइदिएँ भने अचम्म लाग्छ, जादु हुन्छ त्यो होइन। तर कागती त्यो पानीमा के थियो, कागतीमा के हालेको थियो भन्ने कुरो त जो त्यो मिलाउनेवाला छ त्यसलाई मात्रै थाहा हुन्छ नि त होइन। त्यही भएर यो कुराहरूमा चाहिँ अलिकति हुन सक्ने र नसक्ने कुराहरू, हुन सक्ने कुराहरू भनेको एउटा विज्ञान सम्मत भयो होइन, के के मिसायो भन्ने कुरो विज्ञान सम्मत भयो। त्यो देख्नेवाला चाहिँ अन्धविश्वास भयो कि त्यही भएर हामीले अन्धविश्वासको आँखा खोल्नु पर्यो, अन्धविश्वासको आँखाबाट बाहिर निस्किनु पर्यो, अनि मात्रै हामीले सत्यता बुझ्न सकिन्छ। अब सत्यतालाई चाहिँ हामीले पर्दा लगाएको हुन्छ, उनीहरूले सत्यता लुकाएर गरे हुन्छ, जस्तो अन्डाबाट रुमाल निकाल्ने, खै के रगत निकाल्ने होइन, यो सबै यी जम्मै हावा कुराहरूको पछाडि लागेर कहिलेसम्म त्यो कुराहरू कहिलेकाहीँ सही पनि होला, कुनै कुनै जस्तो मैले भने अघि बिरामीको लागि उपचार गर्दाखेरि त्यो कामहरू आवश्यक पनि पर्छ। त्यो ल मैले सबै
फेरि अन्डाभित्र रुमाल काहीँ हुन्छ भने यत्रो वर्ष होइन, दिनको तपाईँको 6वटा अन्डा खान्छु म, दिनको 6वटा अन्डा खान्छु भने चाहिँ कति खान्छु होला त एक महिनामा?
अहिलेसम्म भेटेको छैन, कहिलेकाहीँ बरु मार कुहिएको चाहिँ भेट्नुहुन्छ होला, भेट्नुहुन्छ
होइन, दिनमा 6वटा अन्डा खान्छु, 10 दिनमा कतिवटा भयो?
त्यही त 60वटा 6 3 18 180वटा
60वटा भयो, 30 दिनमा कति भयो? 6 3 18, 180वटा अन्डा खान्छु। आजसम्म रुमाल भेटाएको छैन ल।
भेट्नु छ। अब यहाँ तान्त्रिकले रुमाल निकालिदिन्छ, के औँठी निकालिदिन्छ, पत्थर निकालिदिन्छ, हातको सफाइ भन्दा के सबै कुरा त्यही हो, प्रि सेटअप गरेर त्यो गर्ने कुराहरू होइन,
सबै हातको सफाइ हो नि त, सबै प्रि सेटअप गरेर राखेको त हो नि। तर नेचुरल्ली कुनै पनि अन्डामा औँठी त हुँदैन।
औँठी हुँदैन त्यो। अब त्यो सब हावा कुराहरू, अब सुनको चाहिँ ऊ दिनेवाला कुखुरा भने जस्तो, मुर्गा भने जस्तो होइन, यो कुराहरू चाहिँ कस्तो भने हामीलाई सोझा साझा जनतालाई एउटा भ्रममा पारेर होइन, एउटा चाहिँ प्रभावमा पारेर एउटा आफ्नो फाइदा लिने कामहरू चाहिँ तन्त्रमा पनि धेरैहरू भएको भेटिन्छ, देखिन्छ कि। अब कति त यातना दिएको हुन्छ हेर्नु होइन, अब त्यो इगो घमण्ड, अब यातना कसले कसलाई दिन्छ भन्दाखेरि त्रिशुलले हान्ने, चक्कुले हान्ने होइन, यो डाम्ने, आगोमा पोल्ने, यो सबै कुराहरू पनि जबरजस्ती बल प्रयोग गर्ने होइन। यसरी चाहिँ हाम्रो तन्त्रको बदनाम भइरहेछ।
तर फाइदा हुँदो रहेछ, तर गुरु फाइदा हुँदो रहेछ नि त्यो यस्तो बानसान हान्यो भने 1-2 करोडको गाडी चढ्न पाउने, म खतरा ज्योतिष हुँ भनेर तपाईँले गेरुवा वस्त्र त त्यो के रुद्राक्षको माला लाउनु पऱ्यो कि? रुद्राक्षको माला हातमा लाउने देखाउनु त हातमा, अरूले घाँटीमा लाउँछन्, उहाँ हातमा लाएर हिरो बनाइ हुनुहुन्छ होइन।
होइन
अनि गेरुवा वस्त्र नलाउने, टक्क एउटा आश्रम खोलाउनु गुरु होइन। अनि त्यो यताउता गऱ्यो भने त त्यहाँ घरै दान दिएछन् एकजना भक्तले त्यो हाम्रो ढुङ्गे गुरुलाई होइन, जीवन बन्छ क्या गुरु यो बेकारमा।
हजुर, मलाई बनाउनु छैन हजुर, मेरो यो जीवन यत्तिकै ठिक छ मेरो। मलाई कसैले दिएकोले होइन, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँसँग मैले केही मागेर हात थापेँ भने पनि होइन, तपाईँसँग के नै छ दिनुहुन्छ कि जो तपाईँसँग छ कि, तपाईँसँग हदै भयो त्यही मोबाइल अलिअलि दुई चार पैसा दिनु होला, त्यसले मलाई जीवन त चल्दैन हेर्नु।
मलाई
म हदै भयो एउटा आलिसान महलमा बस्छु होला, हदै भयो एउटा गाडीमा चढ्छु होला, त्योभन्दा बढी त केही गर्ने होइन रहेछ। भनेपछि म पैसाको पछाडि किन लागौँ कि?
तर त्यो जतिसुकै करोडको गाडी भयो भने स्वर्ग लाँदैन फेरि, जाने बेला त फेरि त्यही 200-300को बाँसकै गाडीमा जानुपर्ने
लाँदैन होइन, मैले यसो काम छैन, बाँसकै गाडीमा जाने हो, त्योमा म स्पष्ट छु, म चाहिँ आफू स्पष्ट छु होइन। मलाई भोलि कसैले देलान् होइन, भौतिक फाइदा
होइन। तर फाइदा चाहिँ हुने रहेछ। मैले हाम्रो गोपाल सरलाई भनेको बन्नुहोस् न तपाईँ बाबा बन्नुहोस् होइन, बरु हामी प्रचार गरौँला भनेको। अब हामीले प्रचार गरे बाबा आमाले कति कमाइसके
है कमाइसक्नु भयो होइन।
मान्नु नै हुन्न कि।
त्यो म चाहिँ कस्तो भने यो कुरामा स्पष्ट छु। मलाई चाहिँ एउटा कुरा के भने कसैले दिनुहुन्छ, कसै सहयोग गर्नुहुन्छ, दिनुहुन्न होइन, दिनु म लिन्छु भने लिन्न पनि होइन होइन, तर मैले कहिले पनि त्यस्तो अरूलाई आघात पुर्याएर अरूलाई अप्ठ्यारो पारेर मैले कहिले कसैसँग नि लिनु नपरोस् होइन। मसँग पनि यहाँ कतिपय भक्तहरू पनि आउनुहुन्छ, प्रसादहरू खानुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ। यहाँ कतिपय चढाउन ल्याएको कुराहरू म घर पनि लान्न कहिले पनि हेर्नु होइन, म यहीँ बाँड्दिनँ, यहीँ खाने हो, यहीँ सक्ने हो। हाम्रो सबै यहाँ साथीभाइ नै मेरा चाहिँ ऊ नै सबै यहीँ हो कि, मलाई यहीँमा खुसी लाग्छ होइन। म किन घरमा लगेर दुनियाँ घर बनाउने, उ गर्ने होइन, इँटा किन्ने, यो किन्ने किन गर्नु, मलाई नदुखा टाउको किन दुखाउनु, म यत्तिकै सन्चो छु
त्यही पनि जिन्दगी त्यतिकै चल्दो रहन्छ गुरु, पैसा बिना, पैसा नभए हेर्नुहोस् त बाबा आमाले त हेला गर्दो रहेछन्,
होइन। यस्तो छ प्रकृति, यस्तो छ पैसा होइन, त्यो त अब देखिएको कुरा हो होइन। तर साँच्चै भन्नुहुन्छ भने तपाईँ होइन त्यो प्रकृतिसँग नजिक नभएर त्यस्तो लागेको हो।
छोराछोरीले त हेला गर्दो रहेछन्।
तपाईँले प्रकृतिलाई विश्वास गर्न छोड्नुभयो, तत्त्वलाई विश्वास गर्न छोड्नुभयो है। जे जे चिज हामीले पाइरहेको छौँ सबै तत्त्वबाट र एउटा उसबाट पाइरहेको छौँ नि त होइन, प्रकृतिबाट पाइरहेको छौँ नि त। यो चिजलाई हामीले छोडेर अरूलाई आफ्नो बनाउन खोज्यौँ कि मेरो बुढी भएन भने के होला, मेरो बुढो भएन भने के होला, छोराछोरी भएन भने के होला, यो के होला, धन भएन भने के होला, यो भएन भने के होला, बाँची त रहेछ नि त सबै
अब भनेर के गर्ने फेरि गुरुआमा आएको बेला तपाईँ हराउनु भयो नि।
होइन। अब गुरुआमा आएको बेला कर्महरू थियो त्यस्तै होइन, कामहरू थियो, त्यही कारणले पनि अलिकति यो भयो होला।
ल ठिकै छ गुरु, thank you very much यहाँलाई समय दिनुभयो।
हस् हस्, प्रणाम सबैमा नमन है, हस्।